खाद्य सुरक्षा तथा ग्रामीण विकासका लागि बागवानी क्षेत्रको अध्ययनका विषयमा 3 दिने अनुभव आदान प्रदान कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। कोइका छात्रवृत्ति कार्यक्रम अन्तर्गत खाद्य सुरक्षा तथा ग्रामीण विकास स्नातकोत्तर तहको फलोअप म्यानेजमेन्ट अन्तर्गत क्योङपोक नेसनल युनिभर्सिटीले सो कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा Institute of International Research and Development Kyungpook National युनिभर्सिटीका प्राध्यापक ह्वासक ह्वाङले कोरियाको कृषि क्षेत्रमा छैटौँ औद्योगिकरणका लागि प्रयोग भएका आधुनिक एवं नयाँ प्रयोगको बारेमा कार्यपत्र पेश गर्नुभएको थियो। उहाँले कार्यपत्र मार्फत कोरियाको कृषि क्षेत्रको औद्योगिकरणका लागि सहर र ग्रामीण क्षेत्रमा भएको समन्वय अभाव घट्दै गइरहेकोले कृषि क्षेत्रको जनशक्ति बढाउनु पर्ने, कोरियाको वर्तमान कृषिको अवस्था र कृषिमा आफ्नो वर्चस्व कसरी कायम गरेको छ भन्ने विषयमा जानकारी दिनुभएको थियो। कोरियाको कृषि क्षेत्रको विकासका लागि भएका आधुनिकीकरण, नयाँ प्रविधि मात्र होइन, बजारीकरणसम्मको विकास क्रमका बारेमा जानकारी दिनुभएको थियो।
여러분들이 네팔에서 가장 많이 농업에 종사하고 있는 건 1차 산업인데 1차 산업을 어떻게 하면 농업을 더 발전시킬 수 있는가에 대해서 한국은 이렇게 이해했습니다. 농업의 어떤 자동화, 농기계 같은 보급을 통해서 농업의 자동화를 통하고 또 신기술을, 생산의 신기술을 도입하기 시작했고 또 농업기술센터라는 것을 만들어서 교육을 하기 시작했고 세 가지, 크게 많은 활동들이 있지만 크게 세 가지로 살펴볼 수 있습니다.
कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका कृषि प्रसार अधिकृत अरुण जीसीको संयोजकत्वमा भएको सो कार्यक्रममा कृषि मन्त्रालय, विश्वविद्यालय तथा कृषिसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका 3 दर्जनभन्दा बढीको सहभागिता रहेको थियो।